हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 20 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 2 तारिक आज स्मार्तहरूको एकादशी व्रत पर्दैछ। चित्तधर हृदय जन्म जयन्ती रहेको छ। कहिलेकाहीँ एकादशी व्रत 2 दिन पर्दछ। सबै देवताहरूलाई म उत्तिकै सम्मान गर्छु भन्ने पञ्चदेव पूजापाठ गर्ने व्यक्तित्वहरूका लागि एकादशी तिथि व्रत आज हो भने विष्णु भगवान विशेष हुन्, विष्णु भगवानलाई म विशेष रूपमा मान्दछु भन्ने वैष्णव साथीभाइहरूले भोलि एकादशी तिथि मान्नुहुन्छ, अपरा एकादशी तिथि। र एकादशी व्रतको बारेमा भलिभाँति तपाईँलाई थाहा छ, व्रत बस्ने हुन्छ भने तपाईँलाई थाहा छ, व्रत बस्नुहुन्न भने पनि वर्षक चामल, धानको चामलको प्रयोग नगर्नु, अधिकभन्दा अधिक सेवा सुश्रुवा दान सुविधा अरूलाई दिनु, आफ्नो व्यापारका लागि नयाँ काम नगर्ने, अरूको उपकारका लागि बढीभन्दा बढी काम गर्ने गर्नुभयो भने विशेष राम्रो रहन्छ। र ज्येष्ठ कृष्ण एकादशी तिथि नेपाल सम्बत 1144 वछला गा दशमी, रेवती नक्षत्र, विष्टि अथवा भद्राकरण परेका छन्। आज जन्मकालिक समयमा दोषयुक्त मानिन्छ भद्राकरणलाई, यो कुरा विचार गर्नुहोला। र आज जन्मने शिशुको भद्रा शान्ति गर्नुपर्छ शास्त्रमा बताएको छ। आज जन्मेका शिशुहरू दोषयुक्त हुन सक्छन्, जन्मकालिक दोष भन्छ त्यसलाई। र यस विषयमा ज्योतिषशास्त्रको अत्यन्त सर्वोच्च निर्णायक ग्रन्थ बृहत पराशर होरा शास्त्रमा यसका बारेमा 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भनेर एउटा अध्याय रहेको छ, जसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सुदरभे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे भनेको आमाको र बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादिर दुष्योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो। यो चाहिँ तीन किसिमका हुन्छन् गण्डान्तहरू। त्यसमध्येमा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनलाई विशेष गरेर दोषयुक्त नक्षत्र गण्डान्त मानिन्छ भने यमघण्ट वदे दग्ध योगे दग्ध आदि गरिएका योगहरूमा र त्रितर जन्म च भनेको तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो, प्रसवस्य विकारेपि जन्मकालिक समयमा विकार छ भने अधिक अङ्ग छ न्यून अङ्ग छ भने पनि त्यो पनि दोष हो, ज्ञेयम जन्म अशुभप्रदम अशुभप्रद जान्नु यसरी बताइएको हुन्छ शास्त्रमा। शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ यसरी बताइएको छ। र यो शान्तिका बारेमा चाहिँ यही बृहत पराशर होरा शास्त्र र सँगसँगै अर्को नेपालको अत्यन्त आधिकारिक प्रामाणिक पुस्तक रहेको छ धर्म सिन्धु सार। यो पुस्तकमा पनि तपाईले भलिभाँति रूपमा आजको जन्मिएका शिशुको शान्तिका लागि पद्धतिहरू बताइएको हुन्छ। स्वस्ति शान्ति गरियो भने जीवनमा नकारात्मक अवस्था आउँदैन यसरी बताइन्छ। आयुष्मान योग मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर मात्रै फरक बनाउँछ, राशि मीन नै रहन्छ। हामीले अहिले पछिल्लो समयमा यस किसिमको लामो किसिमको चिना बनाउँछौँ। तपाईँको चिनामा सामान्य फल, विशेष फल, कुन ग्रह कहाँ बस्दा के फल हुन्छ शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ लगाइवरी चिना बनाउने प्रयास गर्छौँ। र चिनाका दुई तीन किसिमका प्रक्रिया रहन्छन्। एउटा सामान्य चिना, अर्को विशेष चिना, अर्को बृहत्तर चिना भनेर लामो किसिमको चिना बनाउँछौँ, जुन चिनामा तपाईँले आफ्नो दशा कति सालमा कुन दशा चल्दैछ, कुन विक्रम सम्वतमा सुरु हुन्छ, कुन विक्रम सम्वतको कति गते अन्त्य हुन्छ घरैमा बसेर हेर्न सक्नुहुन्छ। र बृहत्तर चिना अन्तर्गतमा तपाईले घरैमा बसेर पनि कुन दशाको फल के हुन्छ, त्यो दशामा आफूले के गर्नुपर्छ, सावधानी कसरी अपनाउने र मन्त्रहरू स्तोत्रहरू सहितको बृहत्तर चिना संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित हामीले तपाईलाई उपलब्ध गराउँछौँ। यी सबै कुरा नेपालीमा लेखेर हामी उपलब्ध गराउँछौँ, तपाईले हेर्न सक्नुहुन्छ र सँगसँगै आफ्ना लागि आफैले पनि कुराहरू बुझ्न सक्नुहुन्छ कि के गुण छ, के दोष छ, के उपाय गर्ने, यी सबै कुराहरू नेपालीमा लेखेर आउँछ। र सँगसँगै आज जन्मिएका शिशु र जहिले जन्मिएका शिशु भए पनि जन्मकालिक नाममा जुन राशि आएको छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नामको प्रयोग र राशिको नामको प्रयोग अलग अलग स्थानमा गर्नुपर्छ, शास्त्रले त्यसरी बताएको हुन्छ। जहाँ जहाँ हामी पानी समातेर संकल्प गर्छौं, पूजामा, पाठमा, विवाहमा, व्रतबन्धमा, त्यो ठाउँमा चाहिँ जन्मकालिकको नाम हेर्ने र विवाहादि सर्वमंगल कर्मसु जन्मराशि प्रधानतः भन्ने हुन्छ। र जुन ठाउँमा जन्मको राशिको नाम सोधिँदैन, बताइँदैन, जस्तो प्लेन चढ्दा, यात्रा गर्दा, बसमा लेख्दा चिनाको नाम हामी लेख्दैनौँ नि, गृहे ग्रामे विवाहे च, बसाइँ सर्दा जन्मको नाम हेर्दैनौँ हामी, बोलाउने नाम लेख्छौँ। त्यो ठाउँमा व्यापार गर्दा, जग्गा जमिन किन्दा चाहिँ त्यो नाम हेर्ने भएका कारणले गर्दा नाम राशि प्रधानतः भन्ने शास्त्रको भनाइ छ। यसो भएपछि कुन नाम कहाँ हेर्ने कहाँ हेर्ने जस्तो अलमलमा परिन्छ। त्यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ एउटै बनाइदिनु होला, जन्मको राशि र बोलाउने राशि। त्यहाँ 9वटा अक्षर हुन्छन् एउटा राशिमा, 9वटा अक्षरमा हजारौं नामहरू हुन्छन्। हजारौं नामहरू मध्येमा तपाईले राम्रो खालको अर्थवत, राम्रो सकारात्मक अर्थ लाग्ने खालको नाम राख्न सक्नुहुन्छ। र हामी केही केही कुराहरू अभियानका रूपमा निशुल्क रूपमा पनि गर्छौं। जस्तो संसारमा कुनै पनि स्थानमा जन्मेका शिशुको आज के नाम हुन्छ भन्ने कुरा, कुन राशिबाट राख्नुपर्छ भन्ने कुरा हामी निशुल्क रूपमा गर्छौं। हामीलाई यसमा सम्झन सक्नुहुन्छ, यो हाम्रो अभियान हो। र सँगसँगै तपाईको जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गराउँछौं। तर जन्मोत्सव चाहिँ तिथिका आधारमा मनाउनु पर्छ भन्ने सन्दर्भका आधारमा हामीलाई वाट्सएपमा तपाईले लेखेर पठाउन सक्नुहुन्छ। तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान र मेरो जन्मदिन कहिले पर्छ सोध्नुभयो भने त्यो हामी निशुल्क रूपमा तपाईलाई लेखेर पठाउँछौँ र पहिलो दिनको पूजा पनि निशुल्क गर्छौँ। यो चाहिँ हाम्रो अभियान हो, योभन्दा बाहेक चाहिँ हाम्रो कर्म हो, पेसा हो, जागिर हो। त्यसो भएका कारणले गर्दा अन्य कर्म गर्नका लागि तपाईले पालोमा बस्नुपर्ने हुन्छ। यो कुराकानी हामीले जानकारी गरायौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोल्ने, बोलक्कड, वकालत गर्ने, परामर्श दिने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो हुन्छ न्वारानको दिनमा। र सँगसँगै जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस्, गजब होस्, यो महिनामा नराम्रो केही नहोस् भनेर तपाईले आफ्ना ठाउँबाट आफ्नो तरिकाले जन्मोत्सवको तिथिमा पारेर पूजाहरू लगाउन सक्नुहुन्छ। र हामीलाई तपाईले सम्झनु भयो भने हामी त्यो दिनमा निशुल्क गरेर पठाएर तपाईलाई भोलिपल्ट पर्सिपल्टदेखि यसरी नवग्रह शान्ति गराउनुहुन्छ भने यस्तो यस्तो छ हाम्रो व्यवस्था भनेर प्रस्ताव राख्नेछौँ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरुको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला। नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारु भएर जानेछ। उद्योग तथा व्यापारमा विशेष फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि चरित्रसँग सम्बन्धित आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरुबाट टाढा रहनु हितकर हुनेछ। कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। उद्योग तथा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ। आजको कुनै निर्णय खराब हुन सक्छ, यो कुरा विचार गर्नुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर आउन सक्छ। राम्रै फाइदाको योग छ। बेलुकी पख पनि।
सिंह राशि,
सिंह राशिका लागि धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुन सक्छ। प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीयजनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला।
तुला राशि,
तुला राशिका लागि हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम सजग रहनुहोला। गोपनीयतामा निरन्तरता रहनु उचित हुनेछ। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तले धोका दिने भएकाले मन चिन्तित रहनेछ, यो कुरा विचार गर्नुहोला। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने सम्भावना छ। सहयोगीहरू टाढिन सक्छन्। प्रेमको बन्धन कसिने बेला छ। बोलीको भरमा काम सम्पादन हुने योग छ।
धनु राशि,
धनु राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्।
मकर राशि,
मकर राशिका लागि बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। प्रेम प्रसङ्ग अगाडि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकाले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाई हामीसँगबाट चिना, कुण्डली, वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालो आएपछि आफै टेलिफोन गर्नेछौँ, मेसेजको रिप्लाई गर्नेछौँ, बिस्तारै बिस्तारै गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ। 9841405073। यही नम्बरमा गुगल सर्च पनि गर्न सक्नुहुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि हाड जोर्नीको समस्याले निकै नै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या हुनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोस र जागर बढ्नेछ। पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 20 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:25 देखि 11:49 सम्म रहन्छ। यो समय लाभ बेला, अमृत बेला, गुरुहोरा, अभिजित मुहुर्तको सँगसँगै अगाडि पछाडि अगाडि पछाडि जस्तो पर्ने समय हो।
ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधानी अपनाउनु पर्ने समय बेलुकाको 5:13 साँझको 6:56 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। र आजकै दिनमा सामान्यतया नराम्रा समयहरूमध्येमा यमघण्ट काल पनि नराम्रो समय पर्दछ। दिउँसोको 12:03 दिउँसोको 1:46 यमघण्ट काल रहेका छन्। गुलिक काल पनि नराम्रो मानिन्छ। दिउँसोको 3:29 दिउँसोको 5:13 नराम्रो समय मानिन्छ। अभिजित मुहुर्त राम्रो समय मानिन्छ। बिहानको 11:35 मध्याह्नको 12:30 राम्रो समय मानिन्छ। यो समयमा तपाईले विशेष काम कारवाही गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ ज्योतिषशास्त्रले। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। आजको लागि घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु वा चराचुरुङ्गी बोट बिरुवामा पानी लगाउनु अनि मात्र यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ। सँगसँगै साहित्य जुरेका राम्रा राम्रा कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो छ। यी पनि काम हुन्। यी कामले नकाम नगरून् भन्नका लागि साहित्य हेरेर गर्नु राम्रो मान्छ। अब हामी आजको विशेष कुरा जोड्दैछौँ। विदेशमा मृत्युको योग कस्तो हुन्छ चिनामा र सँगसँगै त्यसको सटिक जानकारी र सरल उपाय पनि हामी बताउने प्रयास गर्दैछौँ। तपाईको कुण्डलीको नवम स्थानमा विदेश जाने किसिमको ग्रह छन्। व्यय भाव 12औं कोठामा विदेश जाने किसिमका क्रूर ग्रहहरूको सम्बन्ध छ 9 र 12औंमा, र त्यसको नवमांशमा चाहिँ गएर नवमांशमा हेर्दाखेरि चाहिँ त्यसले मृत्युसँग पनि सम्बन्ध बनाउँछ भने तपाईको विदेशमा मृत्यु हुन्छ भन्ने एउटा संकेत गर्दछ। फेरि वर्गोत्तम नवांशमा यतापट्टि लग्न कुण्डलीमा पनि मृत्यु भन्ने कोठामा राहु, मंगल, सूर्य यिनीहरू ग्रहहरूको अवस्थिति छ र नवमांश कुण्डलीमा त्यसको कुनै पनि सम्बन्ध छ। स्थान दोष, युति दोष, व्यक्तयन दोष, दृष्टि दोष, यो विभिन्न किसिमको मृत्यु भन्ने कोठासँग वर्गोत्तमसँग सम्बन्ध यदि लग्न र वर्गोत्तमले सम्बन्ध बनाउँछ, मृत्युले सम्बन्ध बनाउँछ भने त्यो व्यक्तिको विदेशमा मृत्यु हुन सक्छ भन्ने संकेत हो। अब उपाय यस्तो यस्तो किसिमको उपाय रहेको छ पूर्वीय ज्योतिषशास्त्रमा। अल्पायुमा जन्मिएका मार्कण्डेय ऋषि तर शिवजीको, भगवान शिवजीको, भोलेनाथको आशीर्वादले गर्दा अष्ट चिरञ्जीवी मध्येमा एउटा हामीले अहिले मार्कण्डेय ऋषिलाई मान्छौँ। अल्पायु व्यक्तिलाई चिरञ्जीवी बनाइदिनु भयो भगवान भोलेनाथको आशीर्वादले, कृपाले। यस अर्थमा तपाईले विदेशमा मृत्यु हुने त्यस्ता कुनै पनि संकेत छन् भने वा हरेक व्यक्तिले, विदेशमा जाने व्यक्तिले महामृत्युञ्जय मन्त्र जप सुन्नु पढ्नु राम्रो हुन्छ। ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः रव्यार राहुमन्दाश्च शस्त्रास्त्रादिघातयत भनेर बताउँछ। अष्टम स्थानमा वर्गोत्तमसँग कसो कसो सम्बन्ध बनाएर मंगल, राहु, सूर्यले सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिको शस्त्र अस्त्रबाट विदेशमा घात हुन सक्छ, मृत्यु हुन सक्छ, यसरी बताएको छ। यो दोषलाई व्यवस्थापन गर्नका लागि यो विधि हो। विदेशमा प्रगति उन्नति गर्नका लागि हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्नु विशेष राम्रो हुन्छ। यो कुराकानी हामीले जोड्यौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय।
जय होस्।